4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। झापाको बेलडाँगी खानेपानी आयोजनाको प्रधानमन्त्री ओलीद्वारा उद्घाटन। विकास निर्माणका अधुरा कामलाई गति दिन विचार व्यक्त। पुरानो कानून अनुसार संसद चलाउँदा संसद सेवा प्रभावकारी हुन नसकेको सभामुख घिमिरेको भनाई। समय सापेक्ष कानूनलाई परिमार्जन गर्दै जानुपर्नेमा जोड। प्रविधिको विकाससँगै भ्रष्टाचारको स्वरूप बदलिएको उपप्रधानमन्त्री सिंहको भनाई। भ्रष्टाचार नियन्त्रण गर्नमा राज्य अझ बढी सक्रिय भएर काम गर्ने जिकिर। घानाका उपराष्ट्रपति उम्मेद्वार बाबुमियाद्वारा राष्ट्रपति चुनावमा हार स्वीकार। चुनावमा समर्थक र घानावासीलाई धन्यवाद व्यक्त। र इङ्ग्लिस प्रिमियर लिग अन्तर्गतको फुटबल खेलमा चेल्सीको जित। चेल्सीद्वारा टोटनहम 4-3 गोलले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणका अधुरा कामलाई गति दिने बताउनु भएको छ। आज झापाको दमक नगरपालिका 3 मा बेलडाँगी खानेपानी आयोजनाको उद्घाटन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री ओलीले सन् 2030 सम्ममा सबै नेपालीलाई गुणस्तरीय खानेपानी उपलब्ध गराउने लक्ष्य लिएको र देशभर बिजुली, कृषि, सञ्चार, उद्योग र सरसफाई आदिका अभियान सञ्चालन गर्ने बताउनु भएको छ। उहाँले जनताले घरमै धारो खोलेर पानी खान पाउँदा आफूलाई आनन्द लाग्ने बताउँदै देशलाई अस्थिर हुन नदिन प्रमुख दलको नेतृत्वमा सरकार बनेकाले विकास निर्माणका अधुरा कामलाई गति दिने प्रश्न पार्नु भएको छ। कुल 50 करोड 7 लाख 52 हजार लागतमा निर्मित त्यो आयोजनाबाट नगरपालिकाको वडा नम्बर 2, 3 र 4 का 6521 घरधुरीका 26,743 जनसङ्ख्या लाभान्वित हुने बताइएको छ। कार्यक्रममा आयोजनाका लागि जग्गा दिने स्थानीयवासीलाई सम्मान गरिएको थियो। कार्यक्रममा प्रथम महिला राधिका शाक्य, नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की, संघीय खानेपानी मन्त्री प्रदीप यादव, प्रदेश र स्थानीय तहका जनप्रतिनिधि लगायत उपस्थिति हुनुहुन्थ्यो। प्रधानमन्त्री ओलीले हिजो देशकै अग्लो 18 तले दमक व्यापारिक कम्प्लेक्सको उद्घाटन समेत गर्नुभएको थियो। सभामुख देवराज घिमिरेले 18 वर्षदेखि एउटै कानूनमा टेकेर संसद चलाउनु पर्ने बाध्यताका कारण संसद सेवा प्रभावकारी हुन नसकेको बताउनु भएको छ। हिजो 18औं संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा सभामुख घिमिरेले सो कुरा बताउनु भएको हो। उहाँले संविधान जारी नभएको र मुलुक संघीयतामा नगएको अवस्थामा बनेको कानूनमै टेकेर संसद चलिरहेको उल्लेख गर्दै उक्त कानूनलाई समय सापेक्ष बनाउन आवश्यक रहेको बताउनु भएको छ। सांसदहरू आफू कानून बनाउनुको सट्टा सरकारको मुख ताकिरहने प्रवृत्तिको कारणले कानून निर्माणमा समस्या हुने गरेको उहाँको भनाइरहेको छ। उहाँले नेपालको संसदीय उपलब्धि र अभ्यासहरू अन्य देशको संसदसँग तुलना गर्न नमिल्ने समेत बताउनु भएको छ।
यो संसद सेवा छुट्टै बनाउने निर्णय गरेर छुट्टै ऐनबाट गाइडेड भएर अहिलेसम्म हामीले 18 वर्ष काम गरिरहँदाखेरि अहिलेको सङ्घीय संसदको संविधान आइसकेको थिएन, देश सङ्घीय संसदको प्रणालीमा गइसकेको थिएन, सङ्घीयतामा गइसकेको थिएन। त्यति बेलै बनाएको कानुन, तर यो कानुनलाई समय सापेक्ष बनाएर जानुपर्ने कुराहरू मलाई लाग्छ धेरै महत्त्वपूर्ण छ। यतातिर हाम्रो ध्यान गइरहेको छैन। यसको पछाडि म के कुरामा व्यक्तिगत रूपबाट सहमत छु भने हाम्रो कानुन हामीले बनाउनुपर्छ भन्ने होइन, सरकारले कानुन कहिले ल्याइदिन्छ भनेर हेर्ने प्रवृत्ति संसदभित्र सांसदहरूसँग जे छ सम्भवतः यसको एउटा कारण त्यो पनि हुनसक्छ। त्यसले गर्दाखेरि समय सापेक्ष अब यो सेवालाई प्रभावकारी पार्ने र संसदको महत्त्वलाई अरू बढाउने कुराहरूमा हामी जानको।
संसद प्रभावकारी बनाउन सबै राजनीतिक दल, विज्ञ, कर्मचारी र संसदहरूको महत्त्वपूर्ण भूमिका रहने उहाँको भनाइरहेको छ। सोही कार्यक्रममा उपसभामुख इन्दिरा राणाले संसदलाई प्रभावकारी बनाउन संसद सचिवालयका कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको छ। उहाँले सांसदहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने कुरालाई आत्मसात गर्दै कर्मचारीहरू अघि बढ्नुपर्ने बताउनु भएको छ।
संसद सेवामा काम गर्ने कर्मचारी भनेको तपाईहरू विज्ञ हो। कैयौँ वर्षदेखि तपाईहरू काम गरिरहनु भएको छ, यो विषयमा घोकिरहनु भएको छ, यो विषयमा पोख्त हुनुहुन्छ र त्यहाँ त्यसकारण नै अब तपाईहरू त्यसको लागि यत्रो 400 जना के अरे कर्मचारी हुनुहुन्छ र मान्यज्यूहरूलाई सहयोग गर्नलाई बस्नुभएको हो। र अब जस्तो अब मैले सुनेको छु, अब म गएको चाहिँ छुइनँ, इन्डियामा पार्लियामेन्ट अगाडि चाहिँ अब हाम्रो सांसदज्यूहरूलाई चाहिँ सहयोग गर्न विज्ञहरू, विभिन्न विषयका विज्ञहरू राखिन्छ अरे।
कर्मचारीहरूले संसदका काम कारबाही गर्दा राजनीतिकरण नगरिकन संसदको अवधारणा मनन गर्न आवश्यक रहेको उहाँको भनाइरहेको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले भ्रष्टाचार नियन्त्रणमा राज्य अझ बढी सक्रिय हुन जरुरी देखिएको बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आज ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले प्रविधिको विकाससँगै भ्रष्टाचारको स्वरूप पनि जटिल हुँदै गएकाले राज्य अझ बढी सक्रिय हुनुपर्ने बताउनु भएको हो। उहाँले भ्रष्टाचार संगठित अपराध भएकाले भ्रष्टाचारले प्रजातान्त्रिक संस्थाहरूलाई कमजोर पार्ने समेत बताउनु भएको छ। उहाँले भ्रष्टाचारले घुसखोरी र अनियमिततालाई बढावा दिएर आर्थिक विकासलाई सुस्त बनाउनु बताउनु भएको छ। उहाँले भ्रष्टाचारले निर्वाचन प्रणालीलाई प्रभावित पार्ने, राजनीतिक अस्थिरता निम्त्याउने काम गर्न भन्दै समस्याको पहिचान गरी समस्या समाधान गर्नको लागि साझा प्रयास आवश्यक भएको उल्लेख गर्नुभयो। उहाँले सुशासन कायम गरी सेवाग्राहीलाई सर्वसुलभ ढंगबाट सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व भएको र सुशासनको लागि भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रवर्धन अनिवार्य शर्त रहेको बताउनु भएको छ। उहाँले भ्रष्टाचार नियन्त्रण गरी सभ्य समाज निर्माण गर्ने कार्यमा राज्यको सबै निकायको संयन्त्र, निकाय र पदाधिकारीहरूले गम्भीरतापूर्वक आफ्नो दायित्वलाई अझ बढी जिम्मेवारीका साथ निर्वाह गर्न प्रतिबद्ध हुनुपर्ने बताउनु भएको छ।
भ्रष्टाचार नियन्त्रण गरी सभ्य समाज निर्माण गर्ने कार्यमा राज्यको सबै जिम्मेवार संयन्त्र, निकाय र पदाधिकारीहरूले गम्भीरतापूर्वक आफ्नो दायित्वलाई अझ बढी जिम्मेवारीका साथ निर्वाह गर्न प्रतिबद्ध रहनुपर्नेछ। भ्रष्टाचारका सबै स्वरूप र आयामहरूलाई अपराधको रूपमा परिभाषित गरी दण्डनीय बनाउने, भ्रष्टाचार सम्बन्धी कसुरको सम्बन्धमा सुपर्दगी, पारस्परिक कानुनी सहायता र भ्रष्टाचारजन्य कसुरबाट आर्जित सम्पत्ति फिर्ता गर्ने सम्बन्धी कानुन तथा संस्थागत व्यवस्थालाई प्रभावकारी बनाउने, निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउने, बहुआयामिक विषयको रूपमा रहेको भ्रष्टाचारलाई।
उपप्रधानमन्त्री सिंहले राज्यको विद्यमान संरचना अनुरूप भ्रष्टाचार रोकथामका लागि तीनवटै तहका सरकारका भूमिकालाई स्पष्ट गर्न नेपाल सरकारले भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीति तथा कार्ययोजना निर्माण गरी कार्यान्वयन गर्ने तयारी गरिरहेको जानकारी दिनुभयो। उपप्रधानमन्त्री विष्णु प्रसाद पौडेल र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुबीच शिष्टाचार भेटवार्ता भएको छ। आज अर्थ मन्त्रालयमा भएको भेटमा आर्थिक सहयोग, एमसीसी र युएसआईडी अन्तर्गतका परियोजनाको प्रभावकारी कार्यान्वयन, विकास वित्त, निजी क्षेत्रमा लगानी लगायतका विषयमा छलफल भएको हो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले नेपालमा राजनीतिक स्थायित्व भएकाले अबको मुख्य प्राथमिकता आर्थिक समृद्धि भएको र त्यसका लागि नेपालमा अमेरिकी सहयोगलाई थप विस्तार गर्न अनुरोध गर्नुभएको छ। अमेरिकी सहायक विदेश मन्त्री लुले दक्षिण एसियाका केही देश आर्थिक रूपमा समस्या परे पनि नेपाल आर्थिक वृद्धि र स्थायित्व कायम गर्न सफल भएको भन्दै खुसी व्यक्त गर्नुभयो। अर्थमन्त्री पौडेल र सहायक विदेश मन्त्री लुबिचको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अर्थ मन्त्रालय अन्तर्गतको राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिव धनीराम शर्माले एमसीसी परियोजना र केही युएसआईडी को माध्यमबाट नेपालमा सञ्चालित विभिन्न योजनाहरूलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा छलफल भएको बताउनुभयो। उहाँले अमेरिकी विकास वित्त संस्थाबाट नेपालमा निजी क्षेत्रमा सुरु भएको लगानीलाई कसरी विस्तार गर्ने भन्ने बारेमा पनि दुई नेताबीच छलफल भएको बताउनुभयो।
अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू सँग आज माननीय उपप्रधानमन्त्रीज्यूको भेटवार्ता भयो। खासमा यसमा उहाँको भिजिट मुख्य रूपमा चाहिँ नेपाल र अमेरिका बिचको सहयोग आदान प्रदानका विषयमा केन्द्रित भयो। खास गरी अहिले अमेरिकी सहयोगबाट यहाँ सबैलाई थाहा छ एमसीसी परियोजना र केही युएसएआईडी को माध्यमबाट विभिन्न परियोजनाहरू नेपालमा कार्यान्वयनमा रहेका छन्। ती कारणहरू परियोजना कार्यान्वयनको सम्बन्धमा कसरी ती आयोजना कार्यान्वयनलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा विचारहरू आदान प्रदान भयो। उहाँले आफ्नो कन्सर्नहरू केही कुरा राख्नुभयो। त्यसपछि अर्को चाहिँ डिएफ जो अमेरिकी विकास वित्त संस्था बाट केही नेपालमा प्राइभेट सेक्टरमा पनि इन्भेस्टमेन्ट सुरु भएको छ। त्यो प्राइभेट सेक्टरको इन्भेस्टमेन्टलाई कसरी अझै बढाउन सकिन्छ, यो ठुलो पोर्टफोलियो नेपालमा आउन सक्ने सम्भावना छ। अहिले केही मात्रामा हामीले सुरु गरेका छौँ, त्यसलाई अझै विस्तार कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि उहाँले केही कुराहरू नेपालमा अझै बढी बिजनेस यस्तो खालको चाहिँ बाहिरको क्यापिटल ल्याउने वातावरण बनोस् भन्ने हिसाबले उहाँले आफ्ना कन्सर्न राख्नु भएको छ। त्यसमा हाम्रो तर्फबाट पनि हामी निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गर्न सरकारको तर्फबाट गर्ने कामका लागि हामी कमिटेड छौँ भन्ने कुराहरू हाम्रो माननीय उपप्रधानमन्त्रीले राख्नुभयो। खास गरी यो सहयोग आदान प्रदानका विषयमा नै र यसलाई अझै बढी भविष्यमा अझै यसलाई प्रभावकारी कसरी बनाउने भन्ने विषयमा नै मुख्य रूपमा कुराहरू भयो।
उहाँले अमेरिका आगामी दिनमा नेपालमा थप आर्थिक सहयोग गर्ने पक्षमा रहेको जानकारी गराउनु भएको थियो। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। भ्रष्टाचार दिवसको अवसरमा नेपालमा भ्रष्टाचार निवारण तथा सुशासन कायम गर्न भएका प्रयास र त्यसको उपलब्धिबारे गम्भीर समीक्षा गर्नुपर्ने सरकारवालाहरूको भनाइ छ। भ्रष्टाचार निवारणमा सरकार असफल देखिएको कमजोर न्याय प्रणाली, नीतिगत अस्पष्टता एवं तिनको कार्यान्वयनमा देखिएका उल्झनले सुशासन कायम हुन नसकेको ट्रान्सपरेन्सी इन्टरनेसनल लगायत संस्थाहरूले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन, महालेखा परीक्षकको प्रतिवेदन जस्ता सरकारी निकायकै आधिकारिक दस्तावेज र तथ्याङ्कले मुलुकमा भ्रष्टाचार बढिरहेको पुष्टि समेत गरेको छ। भ्रष्टाचार नियन्त्रणका लागि गरिएका प्रयासहरू परिणाममुखी हुन नसक्दा देशमा सुशासनको अवस्था थप चुनौतीपूर्ण र जटिल बन्दै गएको सरकारवालाहरूले जनाएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले प्रधानमन्त्रीको निर्देशन कर्मचारीले नटेर्ने प्रवृत्ति विकास हुनु राम्रो नभएको बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आज ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुख्य सचिवले कर्मचारीहरूलाई निर्देशन दिँदा निर्देशन पालना नहुने गरेको बताउनुभयो। उहाँले सरकार र मुख्य सचिवले भनेको नमान्ने तर अख्तियारले भन्दा 10 मिनेटमा काम गर्ने प्रचलन कर्मचारी तन्त्रमा हाबी भएको बताउनुभयो। उहाँले अख्तियारसँग डण्डा, कानुन र हतकडी लगाउने क्षमता भए पनि सही रूपमा प्रयोग हुनुपर्ने बताउनुभयो। उहाँले भ्रष्टाचारका विषयमा बेमानी उजुरीहरू दिन पाउने नपाउने विषयमा राज्य व्यवस्था वा सुशासन समितिमा छलफल भइरहेको बताउनुभयो। उहाँले समितिले बेमानीमा भ्रष्टाचारको मुद्दा दर्ता गर्न नपाउने व्यवस्था राख्ने गरी कानुन बनाउन लागेको बताउनुभयो। उहाँले बजेट छुटाउँदैमा मानिसहरू जेल जानु परे विकास निर्माणका कामहरू अगाडि बढ्न नसक्ने बताउनुभयो। उहाँले अदालतमा मुद्दा दर्ता हुने बित्तिकै निलम्बन हुने पद्धतिले भविष्यमा राम्रो नगर्ने बताउनुभयो। उहाँले पछिल्लो समय नीतिगत भ्रष्टाचारका विषयहरू उठेको भन्दै सहसचिवको जिम्मेवारीमा रहेको विकास सचिव र सचिवबाट हुने काम मन्त्रीमा लैजान अवस्था आएको बताउनुभयो।
अख्तियारमा प्रधानमन्त्रीले भनेको कुरा नहुने, अख्तियारले भनेको मात्रै काम हुने पद्धतिको विकास भयो भने सरकार कहाँ जान्छ त्योतिर तपाईँहरूले ध्यान दिनुपर्दछ। अहिले मुख्य सचिवले तपाईँहरू सचिव जतिलाई एउटा निर्देशन दिनुभयो भने तपाईँहरू अन्कनाउनुहुन्छ, तर अख्तियारले भन्यो भने 10 मिनटमा तपाईँहरू काम गर्नुहुन्छ। किनभने अख्तियारमा डन्डा पनि छ, कानुन पनि छ, तपाईँहरूसँग हत्कडी लाउने क्षमता पनि छ। त्यो सही रूपमा प्रयोग हुनु पर्यो भन्ने हाम्रो चाहना छ। भ्रष्टाचारका नाउँमा बेनामी उजुरीहरू अहिले म अन्यथा नलिनुहोस्, त्यो पनि हामी छलफलको प्रक्रियामा छौँ। लिने नलिने भोलि निर्णय गरौँला, तर अलिकता असहमति हुने बित्तिकै कसैले चट्टति बेनामे हाल्ने बित्तिकै त्यसैमा छलफलमा हामी जसले नाउँ भन्न सक्दैन त्यसका आधारमा छलफलमा हामी लाग्यौँ र वर्षौँसम्म अल्मल्यौँ भने मुलुक कहाँ जान्छ? त्यतातिर पनि हाम्रो ध्यान जानुपर्ने जरुरी हामीले देखेका छौँ।
सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलले राम्रो काम गर्ने भनेर काम चलेको व्यक्ति टाउकोमा हाल्ने प्रवृत्ति राम्रो नभएको बताउनुभयो। उहाँले जबसम्म त्यो खालको प्रवृत्ति रहेसम्म बेरुजु आउने प्रक्रियाको अन्त्य नहुने बताउनुभयो। उहाँले जसले चेक काट्यो उसैमाथि बेरुजु हुनुपर्नेमा समिति स्पष्ट रहेको बताउनुभयो।
अनुगमन मैले गर्ने, सम्पूर्ण दायित्व र जिम्मेवारी फुर्सद मैले दिने, दिन चाहिँ गर्ने जति सबै मैले गर्ने, काम गरिसकेर तैँले राम्रो गरिस् है भनेर धन्यवाद पनि दिएर उसलाई पठाउने। अनि महालेखाको प्रतिवेदनले बेरुजु देखाएको चाहिँ जसलाई धन्यवाद दिएर पठाइयो त्यसैका खप्परमा हाल्ने चलन जबसम्म रहन्छ यो देशमा, बेरुजु आउने प्रक्रियाको अन्त कहिल्यै पनि हुँदैन, कहिल्यै पनि हुँदैन। र जवाबदेहिता त्यहाँनेरि, सुशासन त्यहाँनेरि कहाँनेरि हुन्छ? मैले सुशासनको बाटो त्यो भित्र खोजेँ, कहाँनेरि हुन्छ मैले देखिनँ। हुनसक्छ मेरो अध्ययनमा कमी होला, तर जबसम्म जवाबदेहिता म चेक काटेर दिन्छु, सम्पूर्ण जवाबदेहिता के अरे जिम्मेवारी मैले पुरा गर्छु र अन्तमा जसलाई मैले धन्यवाद दिएर बिदा गर्छु त्यसकै खप्परमा बेरोजुको पैसो हालेपछि र आफू सर्लक्क निस्केपछि।
मुख्य सचिव एकनारायण अर्यालले शासनमा सहकार्य गर्ने सबै पात्रहरू सदाचार्यता र इमान्दारिता मूल्य विकास गरी नैतिक रूपमा उत्पन्न र समुन्नत नेपाल निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले आफूलाई नैतिकवान ठानिरहँदा अरूलाई अनैतिक ठान्ने प्रवृत्ति बढी देखिएको बताउनुभयो। उहाँले नैतिकता हराइरहेको समाजमा नैतिकवान समाज निर्माण गर्नुपर्ने उल्लेख गर्नुभयो।
शासनमा सहकार्य गर्ने हामी सबै पात्रहरू नैतिकता, सदाचारिता र इमान्दारिताका मूल्यहरूमा विकास गरी नैतिक रूपमा उन्नत र समुन्नत नेपाल निर्माण गर्न हाम्रो भगीरथ प्रयत्न आवश्यक देखिएको छ। अहिले चाहिँ आफूलाई नैतिकवान ठानिरहँदाखेरि अर्कोलाई अनैतिक ठान्ने प्रवृत्ति चाहिँ बढी देखिएको छ। त्यो कारणले गर्दाखेरि नैतिकताको भुइँक्षय भइरहेको अहिलेको सन्दर्भमा, अहिलेको सोसाइटीमा हामीले नैतिकवान सोसाइटीको निर्माण गर्नुपर्नेछ। त्यही बमोजिम चाहिँ हामी अगाडि बढ्नुपर्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। बहुआयामिक विषयको रूपमा रहेको भ्रष्टाचारलाई सार्वजनिक, सरकारी, निजी क्षेत्र एवं नागरिक समाजसँगको सहकार्य र सहयोग निवारण गर्ने कार्यमा नेपाल सरकार प्रयत्नशील रहेको छ र रहिरहनेछ।
उहाँले बहुआयामिक रूपमा रहेको भ्रष्टाचारलाई सार्वजनिक, सरकारी, निजी क्षेत्र एवं नागरिक समाजको सहकार्य र सहयोगमा निर्मूल बनाउनु आवश्यक रहेको बताउनु भएको छ। सत्तारूढ दल नेपाली कंग्रेसले पार्टी केन्द्रीय सदस्य उमेश श्रेष्ठलाई पार्टीको कोषाध्यक्षमा अनुमोदन गरेको छ। आज बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सभापति शेरबहादुर देउवाद्वारा मनोनित पार्टी केन्द्रीय सदस्य समेत रहनुभएका श्रेष्ठलाई कोषाध्यक्षमा बहुमतले अनुमोदन गरेको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको छ। बैठकले गण्डकी प्रदेश सभा सदस्य विमला गौतमको निधनपछि रिक्त प्रदेशसभा सदस्य पदमा निर्वाचन आयोगको निर्देशन अनुसार स्याङ्जाकी सुनिता थापालाई प्रस्ताव गरेर पठाउने विषय पनि अनुमोदन गरेको उहाँले बताउनु भएको छ। उहाँका अनुसार पार्टीका भातृ संगठनहरूको अधिवेशन आगामी चैतभित्र सम्पन्न गर्न निर्देशन दिएकोमा तरुण दल र किसान संघको परिमार्जन विधानको समेत पास गर्ने निर्णय भएको छ। उहाँले बैठकमा बीआरआई परियोजनाबारे पनि छलफल भएको बताउनु भएको छ। उहाँले पार्टीले बीआरआई अन्तर्गतका परियोजनाहरू सञ्चालन गर्दा हुने सहमतिमा अनुदान मात्र स्वीकार्ने निर्णयमा अडिग रहेको बताउनु भएको छ।
ग्रान्ट फाइनान्सिङ नभएर एड फाइनान्सिङ आयो भन्ने विषयवस्तु जुन चाहिँ सार्वजनिक रूपमा चर्चा भएको छ, त्यो एड फाइनान्सिङ मा ग्रान्ट स्वाभाविक रूपमा पर्ने भइहाल्यो। त्यस हुनाले आउने दिनमा जुन परियोजना सम्झौता हुन्छ, 10वटा सूची त्यो फ्रेमवर्क समझदारीमा पनि उल्लेख छ।
ती सूचीमा रहेका परियोजनाहरूको सम्झौता गर्दा अनुदानका आधारमा मात्रै सम्झौता गर्ने, जुनमा चीन सरकारले अनुदान दिन तयार हुन्छ, ती आयोजनाहरू अगाडि बढ्छ, त्यसै अनुसार चाहिँ जानुपर्छ र हाम्रो अहिले पनि भनाइ अनुदान सहयोग मात्रै लिने हो।
ऋण लिएर सम्पन्न गरेका परियोजनाहरूले प्रतिफल नदिने भएका कारण ऋण लिएर परियोजना अगाडि बढाउन नहुने पार्टीको धारणा रहेको उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले इजरायलले प्यालेस्टाइनी नागरिकमाथि नरसंहार गरेको भन्दै विरोध जनाउनु भएको छ। आज काठमाडौँको रत्न पार्कमा प्यालेस्टाइनीमाथि इजरायली जनसंहार विरुद्ध देशव्यापी हस्ताक्षर अभियान उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले इजरायलद्वारा प्यालेस्टाइनीमाथिको ज्यादतीका विरुद्ध विगतदेखि नै विश्वव्यापी रूपमा आवाज उठ्दै आएको बताउनुभयो। उहाँले अहिले पछिल्लो चरणमा प्यालेस्टाइनको गाजामा भएको अत्याचार नरसंहारको विरोध गर्नुभयो। संयुक्त राष्ट्रसंघमा यसको विरोधमा पटक पटक प्रस्तावहरू पारित हुने गरेको भए पनि इजरायलले अटेर गरेर प्यालेस्टाइनीमाथि आक्रमण गरिरहेको बताउनुभयो। अमानवीय ढंगले आक्रमण गरी हत्या गरेकोमा सबैले आवाज उठाउनु पर्ने बताउनुभयो।
इजरायलद्वारा प्यालेस्टाइनमाथि भएको ज्यादतीका विरुद्ध विगतदेखि नै विश्वव्यापी रूपमा आवाज उठ्दै आएको कुरा हामी सबैलाई थाहा छ। अहिले पछिल्लो चरणमा खास गरी प्यालेस्टाइनको गाजामा भएको अत्याचार नरसंहारको पनि विश्वव्यापी रूपमा विरोध हुँदै आएको छ। संयुक्त राष्ट्रसङ्घमा पनि यसका बारेमा पटक पटक प्रस्तावहरू पारित हुने गरेका छन्, तर ती सबैलाई पनि अटेरी गर्दै जसरी नरसंहार र नाकाबन्दीको निरङ्कुश तरिका अपनाइएको छ, 21औं शताब्दीको सभ्य समाज भनिन्छ, लोकतन्त्रको युग भन्ने गरिन्छ, तर यो 21औं शताब्दीको सभ्य भनिएको समाजमा लोकतन्त्रको नयाँ युग भनिएको बेलामा पनि यति अमानवीय ढङ्गले अस्पतालमा बालबालिकादेखि निर्दोष र निरपराध मान्छेहरूको नरसंहार गर्ने काम देख्नु परेको छ मानव जातिले। त्यसका विरुद्ध विश्वव्यापी आवाज उठाउनु।
7 अक्टोबर 2023 मा इजरायलले गाजामा आक्रमण गरेको थियो। तत्कालीन समयमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल नै हुनुहुन्थ्यो। अहिले 2024 को डिसेम्बर 9 मा आएर तत्कालीन प्रधानमन्त्री दाहाल सहितको नेतृत्वले गाजामाथिको आक्रमण रोक्नुपर्ने मागसहित हस्ताक्षर अभियान सुरु गर्नुभएको हो। हिमाली जिल्ला हुम्लामा यस वर्ष पहिलो पटक हिमपात भएको छ। हिजो साँझदेखि मौसममा आएको फेरबदलका साथै दिउँसो हावाहुरी सुरु भएपछि गए रातिदेखि नै हिमपात सुरु भएको बताइएको छ। आज बिहानसम्म सदरमुकाममा सिमकोटमा 3 इन्च हिउँ जमेको छ भने उत्तरी नामखा गाउँपालिकाको उच्च भेगमा रहेको लिमी लगायतका क्षेत्रमा 1 फिट हिउँ जमेको बताइएको छ। यस वर्ष ढिला गरी जिल्लामा हिमपात सुरु भएसँगै यहाँका किसान खुसी भएका छन्। हुम्लीवासीले हिमपातपछि मौसम ठिक हुने र खेती सप्रिने विश्वास समेत राखेका छन्। हिमपातले गहुँ, जौ र उहाँ खेतीलाई राम्रो हुने भन्दै जिल्लाका किसान खुसी भएका छन्। हिमपातपछि सदरमुकाम सिमकोट र आसपासका डाँडा काँडा सेताम्य भएको बताइएको छ भने जनजीवन प्रभावित भएको छ। उत्तरी नामखाका चाला, लिमी, हिल्सा, यारी लगायतका क्षेत्रको जनजीवन प्रभावित भएको छ। हिमपातसँगै चिसो बढेको छ भने हुम्लाको तापक्रम यसअघि नै माइनसमा झरिसकेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुन जस्तो देखिने पहेँलो धातु सहित काभ्रे र रूपन्देहीबाट प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। काभ्रेको बनेपा नगरपालिका 13 साँगा चोकबाट सुन जस्तो देखिने पहेँलो धातु करिब 558 ग्राम सहित 2 जनालाई हिजो साँझ प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा रोसी गाउँपालिका 9 बस्ने 38 वर्षीय बसन्त लामा र रामेछाप मन्थली नगरपालिका 1 बस्ने 29 वर्षीय अमृत श्रेष्ठ रहेका छन्। जिल्ला प्रहरी कार्यालय काभ्रेबाट खटिएको प्रहरीले काठमाडौँबाट बनेपातर्फ जाँदै गरेको BAB 8608 नम्बरको कारलाई जाँच गर्ने क्रममा कारको सिटमुनि प्लास्टिकको झोलामा लुकाई छिपाई राखेको उक्त धातु फेला पारी चालक बसन्त र कारमा सवार अमृतलाई पक्राउ गरेको हो। उक्त रूपन्देहीको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवाबाट 150 ग्राम तौलको सुन जस्तो देखिने पहेँलो धातुको सिक्रीसहित लुम्बिनी सांस्कृतिक नगरपालिका 6 बस्ने 36 वर्षीय जनार्दन गुप्तालाई हिजो दिउँसो प्रहरीले पक्राउ गरेको छ। फ्लाइ दुबईको उडानद्वारा दुबईबाट आएका उनलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयबाट खटिएको प्रहरीले उक्त धातु सहित पक्राउ गरेको हो। साथै उक्त कार्यमा संलग्न रहेका शंकास्पद दुईजनालाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। छोरा र छोरीबीच वा केटा र केटीबीच गरिने विभेदलाई हामी लैङ्गिक विभेद भनेर चिन्छौँ। लैङ्गिक विभेदकै कारण छोरी वा किशोरीहरू निर्णायक क्षमतामा पछि परेको अन्तर्राष्ट्रिय संस्थाले समेत जनाएको छ। यसैबीच प्लान इन्टरनेसनल लैङ्गिक विभेदकै कारण एसिया प्रशान्त क्षेत्रका किशोरीहरूको निर्णायक क्षमतामा बाधा पुगेको भन्दै एक अध्ययन प्रतिवेदनमा समेत उल्लेख गरी सार्वजनिक गरेको छ। एक रिपोर्ट।
लैङ्गिक विभेदका कारण एसिया प्रशान्त क्षेत्रका किशोरीहरूको निर्णायक क्षमतामा बाधा पुगेको एक अध्ययनले देखाएको छ। प्लान इन्टरनेसनलले सार्वजनिक गरेको किशोरी नेतृत्व सम्बन्धी सूचाङ्क 2024ले किशोरी र युवा महिलाको नेतृत्व सामर्थ्यलाई ती देशमा विद्यमान लैङ्गिक विभेदले कमजोर बनाएको देखाएको हो। सूचाङ्कले विश्वको झन्डै 60% युवा जनसङ्ख्याको बसोबास रहेको एसिया पासिफिक क्षेत्रका किशोरी र युवा महिलाहरूको नेतृत्व र निर्णायक क्षमता विद्यमान लैङ्गिक विभेदका कारण कमजोर बन्दै गएको देखाएको हो। शिक्षा, सुरक्षा, कानुन र नीतिमा सिङ्गापुर, थाइल्यान्ड र फिलिपिन्सको सूचाङ्क उच्च रहेको छ भने अफगानिस्तान, पाकिस्तान र ब्रुनाई दारुसलाम लगायत देशमा किशोरीहरूको शिक्षामा ठूलो खाडल रहेको पाइएको छ। यी तीनवटा देश शिक्षा र आर्थिक अवस्थाको मापनमा सबैभन्दा तल्लो सूचाङ्कमा रहेका छन्। शिक्षामा असमानता बढेसँगै किशोरीहरूको आर्थिक अवस्था पनि कमजोर बनेको अध्ययन प्रतिवेदनले देखाएको छ। कानुन र नीतिगत दृष्टिकोणबाट नेपालको अवस्था राम्रो रहेको पाइएको छ, तर कार्यान्वयन पक्ष भने फितलो रहेको अध्ययनले देखाएको छ। प्रशान्त क्षेत्रमा अस्ट्रेलिया, न्युजिल्यान्ड र फिजी शिक्षा, आर्थिक अवसर, कानुन तथा नीतिगत दृष्टिकोणबाट उच्च श्रेणीमा रहेका छन्। शिक्षा, स्वास्थ्य र नेतृत्वदायी प्रतिनिधित्वको सवालमा पपुवा न्यू गिनी, नाउरू र सोलोमन टापुहरू भने पछाडि छन्। प्लान इन्टरनेसनलका कार्यकारी प्रमुख डेबोरा टी सिम्पसनले किशोरी नेतृत्व सम्बन्धी सूचाङ्कले समग्र रूपमा एसिया प्रशान्त क्षेत्रका किशोरीहरूको नेतृत्व र निर्णायक क्षमताको स्थितिलाई सार्वजनिक गरेको बताउनु भएको छ। उहाँले किशोरीहरूको बहुआयामिक पक्षमा गरिएको अध्ययनले देशअनुसारको स्थितिलाई उजागर गरेकाले सोही अनुसार ती देशहरूले आफ्नो योजना र रणनीति बनाउन आवश्यक रहेको बताउनुभयो। किशोरी र महिलालाई सबै दृष्टिकोणबाट सक्षम बनाउन सक्ने हो भने उनीहरूको निर्णायक क्षमताले त्यो मुलुकको शिक्षा, स्वास्थ्य, सुरक्षा लगायतका क्षेत्रमा सकारात्मक प्रभाव देखाउने पनि उहाँले उल्लेख गर्नुभयो।
Report was really as a tool for countries to look at their work on girls' rights and across 7 domains. And what we found was that depending on the country, we got very different results. And so for Nepal, I think what was interesting is it came out number 1 on laws, but a little bit lower on effectiveness on certain things like education and girls' rights and representation. So it just shows that you have a good start in that the laws and policies are out there. Now we need to figure out how to make them real. First, we think about getting girls to school and making sure that there's access for people, even marginalized communities. And then we want to help them learn to gain the confidence and agency so that they feel confidence to move forward and to bring their voice out.
Asia प्रशान्त क्षेत्रका 33वटा देशबाट प्राप्त तथ्याङ्कका आधारमा तयार पारिएको किशोरी नेतृत्व सम्बन्धी सूचाङ्क 2024ले निरन्तरको असमानताका कारण किशोरीहरूको नेतृत्व विकास अवरुद्ध हुन चिन्ताजनक रहेको उल्लेख गरेको छ। अध्ययन प्रतिवेदनमा लैङ्गिक विभेद र अपमानताको चक्र तोड्न किशोरी र महिलाहरूको नेतृत्व विकासमा अझ धेरै काम गर्नुपर्ने आवश्यकता औँल्याइएको छ। किशोरीहरूको नेतृत्व बढाउन आरक्षण थप गर्ने, कानुनी प्रबन्धहरूलाई सबल बनाउने, डिजिटल समावेशीकरण र लैङ्गिक विविधतायुक्त नेतृत्व प्रवर्धनका लागि निजी क्षेत्रलाई समावेश गर्ने तथा दीर्घकालीन परिवर्तनका लागि दिगो अभ्यासहरू सुनिश्चित गर्ने जस्ता कदम चाल्नुपर्ने सुझाव पनि प्रतिवेदनले दिएको छ। लैङ्गिक विभेदलाई जरैदेखि उन्मूलन गर्नका लागि हामीले घरैबाट सुरु गर्न आवश्यक रहेको छ।
यसका लागि सरकारले पनि विभिन्न खालका जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर लैङ्गिक विभेदको अन्त्य गर्न आवश्यक देखिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।
अब अर्थ समाचार। आन्तरिक राजस्व विभाग, भन्सार विभाग र राजस्व अनुसन्धान विभागको बैठकमा राजस्व चुहावट नियन्त्रण गर्न थप समन्वय गर्ने निर्णय भएको छ। तीन निकायका विभागीय प्रमुखहरूको बैठकमा राजस्व चुहावट तथा कर छलीसँग सम्बन्धित विषयमा छलफल भएको थियो, जसमा राजस्व चुहावटका जोखिम क्षेत्र, वस्तु, नाका र समूहहरू पहिचान गर्ने निर्णय भएको छ। सूचना सङ्कलन गर्ने, विश्लेषण गर्ने तथा सोको कार्यान्वयनका लागि एक आपसमा सूचना आदान प्रदान गर्ने राजस्व अनुसन्धान विभागको VCTS प्रणाली, भन्सार विभागको आसिकुण्डा ओल्ड प्रणाली र आन्तरिक राजस्व विभागको एकीकृत सूचना प्रणालीमा प्रविष्ट भएका सूचनालाई एक आपसमा अन्तर आबद्धता कायम गरिने निर्णय पनि भएको छ। उक्त सूचना प्रणाली कर परीक्षण तथा अनुसन्धान, भन्सार जाँच पासपछिको परीक्षण, बजार अनुगमन, गस्ती परिचालन आदिमा प्रयोग गरिने भन्सार विभागले जनाएको छ। तीनवटै विभागबाट सूचनाका आधारमा प्रभाव पर्ने गरी संयुक्त गस्ती परिचालन गर्ने र कर छली गर्ने करदातालाई कारबाहीको दायरामा ल्याउने तथा शंकास्पद कारोबार र अनधिकृत गोदामहरूको विशेष निगरानी गर्ने निर्णय पनि भएको भन्सार विभागले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। घानाका उपराष्ट्रपति र सत्तारूढ पार्टीका उम्मेद्वार महामुद बाबुमियाले 2024 को राष्ट्रपति चुनावमा हिजो हार स्वीकार गर्नुभएको छ। आफ्नो आधिकारिक निवासबाट एक संक्षिप्त टेलिभिजन सम्बोधनमा सत्तारूढ नयाँ देशभक्त पार्टीको नेतृत्व गर्ने बाउमियाले नतिजा स्वीकार गर्नुभएको हो। घनावासीहरूलाई उनीहरूको समर्थनको लागि कृतज्ञता व्यक्त गर्नुभएको छ। राष्ट्रपतिको दौडमा विजयी भएकोमा पूर्व राष्ट्रपति जोन हमामालाई बधाई दिनुभएको छ। विपक्षी राष्ट्रिय लोकतान्त्रिक कंग्रेसको नेतृत्व गर्दै आउनुभएका हमामाले हिजो सामाजिक सञ्जाल मार्फत आफ्नो जितको घोषणा गर्नुभएको छ। घनावासीहरूले नयाँ राष्ट्रपति र 276 सांसदहरू चयन गर्न शनिबार मतदान गरेका थिए। घनाको निर्वाचन आयोगले आधिकारिक रूपमा अन्तिम परिणाम घोषणा गर्न बाँकी रहेको छ। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गतको फुटबल खेलमा चेल्सीले टोटनहमलाई हराएको छ। हिजो भएको खेलमा चेल्सीले टोटनहमलाई 4-3 गोलले हराएको हो। चेल्सीको कोल पाल्मरले 2 तथा जडो सन्चो र एन्जो फर्नान्डेजले 1-1 गोल गरे। यो जितसँगै चेल्सी 31 अङ्क सहित लिग तालिकाको दोस्रो स्थानमा उक्लिएको छ भने टोटनहम 20 अङ्कमा सीमित रहेर 11औं स्थानमा छ। शीर्ष स्थानमा रहेको लिभरपुलको 35 अङ्क छ। हिजो आर्सनल र फुलहमले भने 1-1 को बराबरी खेलेका छन्। त्यस्तै लेस्टर सिटी र ब्राइटनले पनि 2-2 को बराबरी खेले। हिजोको खेलमा बर्नमाउथले इप्सविच टाउनलाई भने 2-1 ले हराएको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। झापाको बेलडाँगी खानेपानी आयोजनाको प्रधानमन्त्री ओलीद्वारा उद्घाटन। विकास निर्माणका अधुरा कामलाई गति दिन विचार व्यक्त। पुरानो कानून अनुसार संसद चलाउँदा संसद सेवा प्रभावकारी हुन नसकेको सभामुख घिमिरेको भनाई। समय सापेक्ष कानूनलाई परिमार्जन गर्दै जानुपर्नेमा जोड। प्रविधिको विकाससँगै भ्रष्टाचारको स्वरूप बदलिएको उपप्रधानमन्त्री सिंहको भनाई। भ्रष्टाचार नियन्त्रण गर्नमा राज्य अझ बढी सक्रिय भएर काम गर्ने जिकिर। घानाका उपराष्ट्रपति उम्मेद्वार बाबुमियाद्वारा राष्ट्रपति चुनावमा हार स्वीकार। चुनावमा समर्थक र घानावासीलाई धन्यवाद व्यक्त। र इङ्ग्लिस प्रिमियर लिग अन्तर्गतको फुटबल खेलमा चेल्सीको जित। चेल्सीद्वारा टोटनहम 4-3 गोलले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
4K television अब तपाईँ सँगसँगै।